घोडामा मर्काका पछाडि
मर्काको भए त यसलाई म ठिक गरिहाल्थेँ नि देउ काका। कुरो चाहिँ नि भाँचेकेर पुरै भाँचेको छ के।
भाँचेकैमा पुग्यो।
क्युले के बनाएर रहेछ हौ?
अन्त त्यो माथि चाहिँ अलिक मजाले बाँध्नुपर्छ होला है।
यसको डोर चाहिँ माथि घोडामाथि ल्याउनु पर्छ यार।
त्यो डोरी त पुरै माथि छ, तर लु यसलाई यो सर्छ कि सर्दैन त।
त्यो घोडामाथि फेरि दुख्छ कि यहाँ भाइ डोरीले।
अब दुखेर पनि के गर्नु त, खुट्टा त ठिक हुनु पऱ्यो।
खुट्टा त ठिक हुनु पऱ्यो।
अर्को डोरी पनि थप्नुपर्छ ल दाइ, त्यो खालको राम्रो खालको, त्यो स्लिप नखाने।
राको
खोलेर त्यो खोली चाहिँ दाइ यसलाई समात्नै पर्छ।
धेरै सफा छ। अब चाहिँ यसले मलाई लान्छ त आउनु भन्ने।
एउटा किसान भएपछि के के हुनु पऱ्यो? डक्टर हुनु पऱ्यो, खोर बनाउनलाई इन्जिनियर हुनु पऱ्यो, चाहिने फेरि नाप्नलाई मिस्त्री हुनु पऱ्यो, इलेक्ट्रिसियन हुनु पऱ्यो। चर्को पर्छ त एउटा किसान हुँदा त धेरै गुण पो हुनुपर्छ।
खुट्टामा त्यो उपचार गर्नु पऱ्यो। के गरेको होला भनेर सुन्दैछ।
नटोक न नटोक, कसरी अर्काएकै बेला अर्कोले हानिदियो क्या र,
हो जस्तो लाग्यो मलाई शङ्का चाहिँ।
भ्वाक्क हानेर। हिजो त मैले डोरी खोटिने तरिकाले नै बाँधेको छु।
यो पाठा फेरि बढेर भने म त बढेको कलिलो रहेछ नि त।
यो 4 महिनाको पाठा हो दा काका, 4 महिनामा मजाले पुग्यो कि पुगेन हो, दुध खाँदैछ। माथि नै कसाउँ कि हुँदै यसरी है,
त्यसरी कसै त ढालिने भने एक दुईवटा यस्तोमा टिप्नु पऱ्यो।
त्यही त क्रस यसरी हालेर ए त्यही
तर पाठाहरू चाहिँ छिटै पर्ने। अस्ति भर्खर बिहाको राम्रो राम्रो उफ्रिन थाल्यो।
अब यो 1.5 महिनामा त घोटाला जान्छ है भाइ, 2 महिना
जान्छ दाइ। 1.5 दुई बेला लाग्दैन हो, घाँस खान थाल्यो त पठाइहाल्ने हो नि दाइ, सकिँदैन के तपाईँको। जङ्गल लग्यो भने यिनीहरू बिहान सानैदेखि चिसोमा हुन्छ कि, अनि यिनीहरूको स्वास्थ्य पनि बिग्रिँदैन है।
खासमा चाहिँ कति दिन पछाडि घाँस लाग्छ बाख्राको पाठाहरू सक्यो भने
दुध पुगेन 15 दिन, दुध पुगे 22-25 दिन।
उफ्रिनु थाल्ने भएछ नि त।
यतापट्टिको
त्यो सानो पाठी चाहिँ बुट्टा रहेछ, म त के टालिएको रहेछ भन्छु अस्ति नै हेर्दा।
कुन पाठाको देबो?
त्यो सानो त्यो बुट्टा छ क्या अगाडि आँखाको
ए
रङको बुट्टा क्या
जुन त्यो कालोको?
होइन, उता सेतोको छ, प्योर सेतो छ, अगाडि आँखातिर कालो टिकाहरू छ क्या।
अच्छा
क्रस छ आँखामा,
देखेन मैले चाहिँ।
ऊ
ए त्यो हो रहेछ, बोया गएको रहेछ, कलर आएको रहेछ है।
हो
थोर बहुत आउनु खोजेको छ।
त्यसलाई चाहिँ कलर घाँटीसम्म आउनु पर्थ्यो हो रहेछ। म टाल्दिनँ जस्तो लागेको थियो।
अब यसको यहीँ घाँस खाने काम हो, बस्ने काम हो। त्यो एउटा क्रसले थाम्छ त,
धान्छ
नेवार हो, टुटेल लिएर राम्रो।
त्यो घरिघरि हेर्नुपर्छ है।
सर्छ र
सर्छ र फेरि सर भने मलाई बोलाउन फेरि
खै दाइ बारम्बार सरर्दैछ, खुट्टै खुट्छ होला। एकचोटि नसरेको यसको त्यो सेतो ब्लडसँग आएर जोडिन्छ।
कनेक्सन हुन्छ होइन।
क्याल्सियम चाहिँ लिएर खुवाउनु पऱ्यो।
अब त्यो बाँधिसकेपछि यतापट्टिको छोडिदिनु,
क्याल्सियम भाइ कसरी पाउँछ उको हिसाबले?
लिटरको हिसाबले पाउँछ दाइ,
यतापट्टिको छोडिदिनु, म उतापट्टिको खोल्छु होइन ठुलो भाइ।
कति जति पर्न जान्छ क्याल्सियम भाइ?
400 रुपियाँ कति लिटर पर्छ। यो अडिन्छ त दाइ, लाइटरले यसरी कसिदिउँ कि हो। देउ काका यिनीहरूलाई लानु पऱ्यो नि त, पहिला उताको लागेर होइन यताको पो झिक्नु पऱ्यो त।
हजुर यहाँ त पहिला यताकोलाई खोलिदिनु।
हजुर
भाइ त
त्यसलाई कसिदिनु दाइ तताएर चडक्कै।
पछि काट्ने तरिकाले बनाइदिनु।
हजुर, काट्ने तरिकाले चट्टै काट्दिनु, अन्त त्यो निकाल्छ होला थुथु गरेर। यसको पनि काटिदिउँ के हो दाइ,
यो त काटिदिनुपर्छ फेरि,
यसको पनि त्यस्तै बनाएर फुस्किन्छ, अन्त फेरि फुस्किहाल्छ नि दाइ।
यहाँ पनि गरिदिउँ।
सबै गरिदियो।
ठिकै छ।
अब चाहिँ उठ
होइन, नउठा नउठा, यसको त जति हुन्छ कि भाइ, उसलाई त उठाउनु नै होइन नि त।
उठोस् उठोस् ल है।
त्यो पर्ख है,
काम्रो कसाइ त यो पहिला कसले पो कस्तो यस्तो काम्रो।
कसैको कस्तो त कस्तो हो।
मान्छेको पनि यसरी नै काम्रो कसैको पनि।